शर्मिलासँग झगडा गरेर कि
कि यसलाई चित्त बुझ्दैन भने हाम्रो अगाडि आओस् होइन, त्यतिखेर योसँगको हाम्रो हुन्छ नि त।
मैले पनि गर्न सक्छु नि यसको फोटोलाई, यसको चरित्र हत्या म पनि गर्न सक्छु, मेरो पनि फ्यानहरू होला, यसको यो मान्छे यस्तो है भनेर हामीले पनि टिकटक बनाएर यसको पनि चरित्र हत्या हामीले पनि गर्न सकिन्छ।
तर मैले अलिकति प्रश्न राख्न चाहेको, तपाईँहरूले सोसियल मिडियामा धेरै नै बोलिराख्नु भएको हुन्छ होइन, विभिन्न विषयमा टिका टिप्पणीहरू, आफ्नो राय सल्लाह सुझावहरू राख्नुभएको हुन्छ।
तर हामी त्यो गर्दिनँ के।
सबैतिर यसरी अत्यन्तै संवेदनशील विषयमा पनि गाली गरेको देखिँदैन पनि। कुनै कुनै सब्जेक्टमा तपाईँहरूलाई अत्यन्तै धेरै चाहिँ अपशब्द प्रयोग गरेर गालीहरू गरिन्छ। त्यसमा चाहिँ त्यो कन्टेन्टमा, त्यो विषयमा, जुन विषयमा तपाईँहरूले तर्क राख्नुभयो त्यो विषयमा ओहो यहाँनिर हामीले अलिकति गलत बोल्यौँ कि जसका कारणले दर्शक हामीतिर ओहिरिए भन्ने त्यो कहीँ कतै अलिअलि फिल गर्नुहुन्छ गर्नुहुन्न?
म त गलत, हामीले गलत बोले पनि सम्झाउने तरिका उनीहरूको छ के। उनीहरू भनेको हाम्रो अभिभावक जस्तो हो। ए शर्मिला वाइबा तिमीले यो बोलेको यो मिलेन है नानी भनेर उहाँले हामीलाई सम्झाउन सक्ने व्यक्ति यो भिडियो मार्फत आएर हामीलाई बेइज्जती गाली गर्ने यो राम्रो कुरा होइन नि त, यो राम्रो होइन नि।
यो चरित्र हत्या गरिदिएको कि बेइज्जत गराइदिएको हो, बेइज्जत गराएको हो कि यिनीहरूले सम्झाउन लागेको होइन यिनीहरू।
यसलाई यो दुइटालाई त म छोड्दै छोड्दैन सर, म जेसुकै भन्नु, म पत्रकार मिडिया मार्फत पनि म भन्न चाहन्छु, यो दुइटा, यो केटा दुइटालाई चाहिँ म छोड्दै छोड्दिनँ। म आफू मरेर भए पनि यसलाई म के गर्नुपर्छ, म ठाउँमा पुऱ्याएर यसको कारवाही प्रतिको लागिरहेको छु। आज मैले मुद्दा दर्ता गरेँ उनीहरूको नाममा। अब यिनीहरूलाई भोलिको दिनमा यिनीहरूको सबै कुरा बाहिर त थाहा हुन्छ, यिनीहरूको फेसबुक आइडी दिएर हामी सबै कुरा हेर्छौँ। यो कहाँबाट बोलेको, यो के फेसबुक यो टिकटकहरू बन्द गर्ने भनेको यो जायज रहेछ कि हामीलाई मात्रै परेको होइन, यो धेरैलाई।
त्यही भएर त फेसबुकहरू बन्द गर्ने भनिरहेको छ, बरु गरेकै राम्रो के।
कति त्यो अमेरिकामा बसेको त्यो हाम्रो के एउटा के केटी हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ के तिर्सना बुढाथोकी, उसको पनि चरित्र हत्या त्यसरी गरेको छ। त्यसरी बोल्नु
राम्रो काम गर्ने दिदीबहिनीको त चरित्र हत्यै गरिदिने के के हो के यो नेपालमा?
विदेशमा नेपाल बस्न नसक्ने रे यहाँले त्यहाँले,
खुट्टा मात्रै तानिदिने के गरेको यस्तो? सपोर्ट गर्ने त होइन, कहाँ हो कहाँ हो,
तपाईँहरूले पीडित विदेशमा अलिकति पीडामा रहेका नेपालीहरूको उद्धार गर्नका लागि बोल्नु भएन। तपाईँहरूले मेन पावरले धेरै ठगेर मेन पावरले धेरैलाई बिचल्ली बनाएको छ, त्यो बिचल्ली भएका परिवारको विषयमा बोलिदिनु भएन। तपाईँहरूले मात्र मेन पावर गलत छैनन्, मेन पावर नभएका भए यी गरिबहरू विदेश जान पाउँथेनन् भन्ने खालका अभिव्यक्ति दिनुभयो, जसका कारणले गाली खानु पर्यो भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ लाग्दैन?
को दिमाग नभएको कोही छ र?
यो त गाली गर्न ला
बुझेर जानु पर्यो नि त, जानी पनि बुझेर जानु पर्यो, मेन पावरमा पनि बुझेर मात्रै पैसा बुझाउनु पर्यो। अनि के हामीलाई गाली खानिदिने? उनीहरू गल्ती गर्ने अनि हामीलाई यसरी मिडियामा सार्वजनिक गरिदिने, त्यो होइन नि त। हामीले त जे हो त्यही बोलेछ। जानेको पनि गल्ती छ, मेन पावरको पनि गल्ती छ, ल सरकारले पनि ध्यान नगरेको छ, तर हामी अभियन्ताहरूको काम त्यो होइन, त्यति भनेको छ हामीले। अरू के भनेछ? तिनटै अभियन्ताको पनि, मेन पावरको पनि र जानीको पनि गल्ती छ। यसमा सबैजना मिलेर गर्नुपर्छ। हामी अभियन्ताहरू चाहिँ नि कुनै एउटा लाइसेन्स दिएको छैन, कुनै एउटा हामीलाई पत्र काटिएको छैन, हामीले मिल्दैन भनेको इलिगल काम हामीले गर्न मिल्दैन नि त गएर।
के चाहना? एउटा प्रश्न। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म अनुरोध दर्शकहरूमाझ पनि गर्न चाहन्छु, कृपया अपशब्द लेखेर हेर्नै नसकिने त्यस्ता कमेन्टहरू नगरिदिनु होला। हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ हाम्रो दर्शक भगवान हुनुहुन्छ, पक्कै पनि आफूलाई चित्त नबुझेका कुराहरू सही तरिकाले पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अन्त्यमा म पुगिसकेको छु, म रमिलाजीलाई अलिकति प्रश्न सोध्न चाहन्छु। अभियानता भनेर भनिसक्नुभयो, म अभियानताको अलिकति परिचयतिर जान चाहन्छु। अभियानता कुन किसिमको अभियानता हो तपाईँ? के चाहनुहुन्छ अभियानता तपाईँ? कोही केही विषयमा तपाईँले के भिजन छ तपाईँमा, अलिकति बताइदिनुहोस्।
यस्तो मेरो यस्तो हुन्छ है, म अभियानता भन्नाले म त अब अभियानता भनेर चिनाउन पनि चाहदिनँ है। एक त अनि अहिलेसम्म त हामी सबैजना अभियानता भन्छ होइन, त्यो एउटा चाहिँ अभियन्ताको अर्थै छैन कि यहाँ त अहिले अभियानता कस्तो अभियानता, अब अभियन्ताको हेर्नु त दिन
अघि भर्खर तपाईँले भन्नुभयो अभियन्ता भनेर, कसले भन्यो अभियन्ता? तपाईँ सोसियल मिडियामा बोल्ने अभियानता हुन्?
यस्तो हुन्छ सोसल मिडियामा,
सोसियल मिडियामा भाइरल भएका सबै अभियानता हुन्?
होइन।
त्यो होइन, काम गर्नु पर्यो मेन भनेको।
अभियन्ताको काम के हो?
यहाँ त यस्तो यस्तो छ, साँच्चीको अभियानता पनि छ र साँच्चीको ठग अभियानता पनि छ नि यहाँ त।
अभियन्ताको काम के हो बताइदिनुहोस्। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ तपाईँहरू?
छ्यासमिस छ। हामी त कुनैमा, हामी त आफ्नो काममै राम्रोसित उ गरौँ।
म त ए सुन, म एउटा अभियानता भनेर म चिनाउन पनि चाहदिनँ। म पहिल्यैदेखिबाट, म बच्चादेखिबाट एउटा सोसल गरेर आएको मान्छे, म अहिलेसम्म मेरो बालबच्चा पनि छ मेरो, म गरिरहेको छु र मेरो कामलाई मैले हेर्ने हो, मलाई अरूले के भन्छ के होइन। अभियानताहरू धेरै प्रकारको छ यहाँ, कोही पैसा लिएर के अरे
विदेशको मात्रै पैसाले चल्ने अभियानता पनि छ यहाँ है, आफ्नो के पनि नगर्ने
धेरै त्यस्तो अभियानता छ
अभियान चाहिँ रमिलाजी, तपाईँको अभियान चाहिँ के हो? अभियानता भन्नुभन्दा अगाडि तपाईँ के चाहनुहुन्छ नेपालमा?
अभियान यस्तो हुन्छ। म त सबैसँग सहकार्य गर्छु होइन, मेरो पर्सनल अभियान पनि छैन र दर्ता पनि मेरो केही पनि छैन, म सबैसँग मिल्छु होइन। तर मेरो चाहिँ चाहना के हो भने मेरो चाहिँ यस्तो है, कोही
मिल्नु ठुलो कुरा, तपाईँको भिजन के हो, अभियान के हो? तपाईँले जसरी कोही व्यक्तिहरू भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारीहरूलाई हामीले यो यो तरिकाले चाहिँ समाप्त गर्न सकिन्छ भनेर राज्यलाई सपोर्ट गर्ने पनि अभियन्ताहरू छन् यहाँ होइन? कतिपय नाम नलिउँ होइन, सबै बाहिर आएका, मिडियामा चर्चा कमाएका, भाइरल भएकाहरू सबै अभियन्ता हुन्।
होइन।
त्यो होइन, त्यो धेरै किसिमको छ अभियन्ताहरू पनि होइन।
के गर्नुभयो तपाईँले जसको लागि तपाईँले आफूले आफूलाई अभियन्ता भन्नुहुन्छ?
यस्तो हुन्छ नि त, म चाहिँ कस्तो खालको लाग्छ भने होइन, अस्ति गरेको अभियन्ताहरूले गरेको पनि ठिक छ होइन, छापा लाउनु भयो त्यो ठिक छ, तर त्यहीलाई सिस्टमले जाउँ त्यो पनि त हुन्छ नि होइन। अब हामीले भोलि अभियानता भयो भन्दैमा अधिकार केही कुराको पनि छैन नि त। हामी एउटा सोसल वर्क गऱ्यो भन्दैमा एउटा केही हामीसँग छ, सरकारभन्दा ठुलो हामी हो र? सरकारभन्दा ठुलो हामी होइन नि त।
सरकारलाई सघाउन चाहनुहुन्छ तपाईँ?
त्यति हो, सरकारलाई घचघचाउने।
के गरेर कुन कुन बाटोमा लान चाहनुहुन्छ? केमा चुक्यो सरकार जसको बाटो देखाउन चाहनुहुन्छ? यो भिजन मसँग छ, फटा फटा।
यस्तो भयो है, सरकार केमा चुक्यो भने अहिले आएर म के भन्छ, 2/3 सरकार बनिदियो होइन, सरकारमा पनि विवाद पर्यो, अनि त्यही कारण जनतालाई फर्केर हेर्ने सरकारहरूको फुर्सदै भएन के, त्यही नै भयो के।
तर कतिपयले चाहिँ तपाईँहरूलाई माइन्ड नगर्नु होला, कतिपय दर्शकहरूलाई तपाईँहरूलाई के भन्नुहुन्छ भने सोसियल मिडियामा चर्चामा कमाउनुको लागि आएका यिनीहरूसँग कुनै भिजनै छैन, हावातालमा बोल्नुहुन्छ उहाँहरू भनेर पनि कमेन्ट गरेको देखेको छु।
यस्तो हुन्छ है, भिजन भनेको ठिक छ, उहाँहरूले के भन्नुभयो त्यो ठिक छ होइन।
तपाईँहरूले पनि हेर्नुभएको छ होइन?
जहिले जतिखेर पनि हामी चाहिँ नि एउटा होइन सबै जनताको गाली खाएर र सोसल वर्क मात्रै गरेर पनि हिँड्न सकिँदैन होइन। आजीवनै सोसल वर्क एक ठाउँमा राखेर र भोलिको दिनमा त जाने भनेको हामी राजनीतिकमै हो। हेर्नुहोस् है, राजनीतिक पार्टीमै छिर्ने हो, जोसुकैले जेसुकै भन्नुहोस्, चाहे मलाई झोले भन्होस् होइन, पछि गएर झोले, किनभने हामी यहाँनिर यसरी सोसल वर्क मात्रै गरेर र उ गरेर हामी त कहिले पनि अगाडि बढ्न सक्दैनौँ नि त।
तपाईँलाई लाज लाग्छ कि लाग्दैन राजनीति गर्न? राजनीतिदेखि
के को लाज? चलेकै राजनीतिकले छ त, लाज मर्दो कुरा छ यो। राजनीतिक बिना केही छ? देशै राजनीतिकले चलेको छ के।
राजनीतिले गरेको एउटा फोहोरी राजनीति जसले करोडौँ करोडौँ जनतालाई झुल्यायो भन्छन् नि, त्यो बाटोमा अब अलिकति कि नयाँ ट्र्याक लिएर आउनु पर्यो।
हामी फोहोरी राजनीति गर्दैनौँ नि त। नयाँ ट्र्याकै लिएर आउने।
के ल्याउनु भएको छ नयाँ ट्र्याक, अलिकति बताइदिनुहोस्।
यस्तो नि त, जब म ठाउँमा हुन्छु होइन, जब मेरो भिजनहरू हुन्छ त्यसपछि म भनौँला नि। अहिले त मसँग केही पनि छैन, मैले सुरु पनि गरेको छैन होइन।
कुन पार्टीलाई समर्थन गर्नुहुन्छ तपाईँ?
म त्यो समय आएपछि भन्छु, तपाईँहरूलाई समय आएपछि देखाउँछु म केमा जाँदैछु र के गर्दैछु।
भनिदिनुहोस् न, तपाईँले कमसेकम कुन पार्टीलाई समर्थन गर्नुहुन्छ, जुन पार्टीको भिजन राम्रो छ, देश बनाउनको लागि तयार भएको पार्टी कुन रहेछ जसमा रमिला कार्कीको ध्यान गयो?
त्यो एक दिन म त्यो होइन राजनीतिक मात्रै बारेमा तपाईँहरूलाई म भन्छु, जुन दिन मैले राजनीतिको बारेमा आफ्नो होइन इस्टाब्लिस गरिसक्छु त्यो दिन म भन्छु ल।
जे होस् राजनीतिक पार्टीमा ठुलै पोस्ट पाउँछु भन्ने दाउमा सामाजिक सञ्जालमा अभियानताको खोल ओढ्नु खोज्नु भएको छ तपाईँले।
होइन होइन, त्यस्तो होइन, केही होइन, त्यस्तो केही होइन होइन। एउटा लास्टमा गएर चाहिँ एउटा राजनीतिक पार्टीलाई चुन्नै पर्छ मैले होइन। त्यो चुन्ने कहिले भन्दाखेरि चाहिँ अब लगभग छिटै नै म चुन्छु होला।
भ्रष्टाचार गर्नुहुन्छ तपाईँ?
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार नगरौँ भनेर राजनीतिकमा छिर्न लाग्छु म, भ्रष्टाचार नगरौँ होइन।
के को लागि राजनीतिमा जान चाहनुहुन्छ? पैसा कमाउनका लागि?
अब नयाँ नेपाल लागौँ हामी जस्तो युवाहरूले चाहिँ नि होइन, नयाँ नेतृत्व।
दिन्छन् तपाईँलाई काम गर्न दिन्छन्?
मलाई काम
भागीरथी भट्टको बलात्कारको विषयमा एक शब्द बोल्न सक्नुहुन्न तपाईँहरू?
किन म अस्ति भर्खर बोलेको छु त, बोलेँ नि त।
के बोल्नुभयो? त्यहाँ जानुभयो तपाईँ? बैतडी जानुभएको छ? त्यहाँको समस्या देख्नुभएको छ तपाईँले?
बैतडी किन जाने म, यहीँबाट बोल्ने नि, त्यति टाढा हामी केटी मान्छे हामीलाई पनि बलात्कार भयो भने के गर्नु बाटोमा एक्लै?
तपाईँको टिम छैन?
टिम 3-4 जना गएर हुन्छ त्यति टाढा, त्यही ठाउँको मान्छेलाई बलात्कार भयो, हामी यहाँ काठमाडौँदेखि यो इस्यु उठाउँदा हामीलाई पनि बलात्कार भयो भने कसले इस्यु उठाउनुहुन्छ भन्नु त?
अनि अभियान अनि राजनीतिमा गएर अनि फेरि राजनीतिमा 100 ठाउँमा भाषण गर्न जानुपर्छ, त्यहाँ चाहिँ कसरी सेक्युरिटी गार्ड हुन्छ तपाईँसँग?
त्यति बेला त के अरे राजनीतिक सेक्युरिटी गार्ड हुन्छ, सबै राज्यले लिन्छ नि त हाम्रो जिम्मा। अहिले कसले लिने, अहिले कसले लिने भन्नु त?
दाउ चाहिँ ठुलै ठुलै रहेछ तपाईँको।
त्यतिखेर त राज्यले जिम्मा लिएको हुन्छ, त्यस्तो होइन, त्यति बेला राज्यले जिम्मा लिएको हुन्छ।
शर्मिलाजी सहमत हुनुहुन्छ रमिलाजीको काममा? तपाईँ पनि त्यस्तै हो, राजनीतिमा छिर्न खोज्या हो?
म त राजनीतिमा कहिले छिर्दैन,
के गर्नुहुन्छ त तपाईँ?
म यही ठिक छ त, मलाई राजनीति किन चाहियो मलाई?
रमिलाजीलाई समर्थन गर्नुहुन्छ तपाईँ? उहाँको कुरामा पक्षमा हुनुहुन्छ कि विपक्षमा तपाईँ?
म त पक्षमा पनि छैन विपक्षमा पनि छैन, म राजनीतिमा चाहिँ म चुप बस्दिनँ।
आफ्नो इच्छा हो।
Thank you, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। Thank you. Thank you.
नमस्ते।
कहिले।